दर्शकवृन्द, पुनः यस च्यानलमा स्वागत गर्दै आजको भिडियो भनेको अलिक भिन्न किसिमले बनाउन गइरहेछु र ज्योतिष शास्त्रमा विभिन्न नामको अक्षरलाई विभिन्न वर्गमा विभाजन गरी त्यसको शत्रु वर्गलाई छुट्याएको पाइन्छ र यसको आधारमा अब कुन व्यक्तिको कुन अक्षरको नामबाट आएको व्यक्तिले कुन अक्षरको नामबाट सुरु भएको व्यक्तिसँग वैरभाव राख्दछ अथवा त्योसँग मित्रता रहँदैन। त्यसै गरी त्यो ठाउँ अथवा त्यो पेसा, त्यो नामको पेसा, त्यो ठाउँको सहर अथवा त्यो ठाउँको व्यक्तिसँग भनेको त्यसको तालमेल रहँदैन। यसरी वर्णन गरिएको छ। जस्तो अब सुरुमा हामीले कुरा गर्दाखेरि विभिन्न वर्गहरू छुट्याएको छ। त्यसमा अब जस्तो अ, आ, इ, ई, उ, ए यी नामबाट सुरु भएको व्यक्तिहरूलाई गरुड वर्गमा छुट्याइएको छ भनेदेखि यिनीहरूको शत्रु वर्ग भनेको सर्प वर्गलाई लिन सकिन्छ, सर्प वर्गलाई भनिएको छ। अब सर्प वर्गका अक्षरहरू भनेको त, थ, द, ध, न अथवा अ, आ, इ बाट अ, आ, इ, उ, ए बाट सुरु भएको व्यक्तिले त, थ, द, ध, न यी अक्षरका नामहरूसँग, यी अक्षरबाट सुरु भएका नामका व्यक्तिहरूसँग, ठाउँसँग तालमेल राम्रो हुँदैन भनेर भनिएको छ। त्यस्तै अर्को वर्गको कुरा गरौँ। अब अर्को वर्गमा भनेको क, ख, ग, घ, ङ, जसलाई बिरालोको संज्ञा दिएको छ भनेको उनीहरूको वैर कोसँग रहन्छ, शत्रुता कोसँग रहन्छ भन्दा मुसा वर्गसँग रहन्छ। अब मुसा वर्गका व्यक्तिहरू को को हुन् त, के नामको अक्षरबाट मुसा वर्गमा विभाजित गरिएको छ? प, फ, ब, भ, म अथवा क, ख, ग, घ, घ का व्यक्तिले प, फ, ब, भ, म का नामका व्यक्तिसँग भनेको त्यति तालमेल राम्रो रहँदैन। त्यसै गरी अर्को वर्गमा अब हामी चर्चा गरौँ। अर्को वर्ग भनेको सिंह वर्ग भनेर छुट्याएको छ, जसलाई च, छ, ज, झ, या। अब यिनीहरूको शत्रु भनेको कुन वर्गसँग रहन्छ भन्दाखेरि मृग वर्गका व्यक्तिहरू, मृग वर्गमा पर्ने व्यक्तिहरू भने य, र, ल, व, य, र, ल, व र च, छ, च, छ, ज, ज, यहाँ नाम सुरु भएका व्यक्तिको भनेको तालमेल राम्रो रहँदैन। त्यसै गरी अर्को वर्गको कुरा गरौँ। अर्को वर्ग भनेको ट, ठ, ड, ढ, अ यो नामबाट सुरु भएका व्यक्तिहरू स, व, स, ह यी विपरीत वर्ग भयो। दुश्मन एक आपसमा वैरभाव राख्ने अथवा शत्रुको वर्गको संज्ञा दिएको छ र यस्तो ठाउँमा यस्तो साथीहरू उनीहरूको तालमेल राम्रो रहँदैन। हस्त दर्शकवृन्द, यस्तै भिडियो हेर्नको लागि लाइक, सब्सक्राइब र सेयर गर्दै जानुहोला। हजुरको दिन शुभ र मङ्गल बितोस्। धन्यवाद।